एक नम्बर हामीले भन्दाखेरि यसलाई वाटर बोर्न डिजिज पनि भनेर बुझ्दाखेरि चाहिँ तपाईँको अनट्रिटेड वाटर जुन चाहिँ पिउनु हुँदैछ, किन भन्दाखेरि जुन चाहिँ सपोज तपाईँको कुनै पानीको सप्लाई हाम्रोमा छैन भनेपछि उहाँहरूले कहीँ झोराबाट या अथवा धाराबाट या अथवा कहीँ अब यो कति ट्याङ्करबाट लिएर आउने है, तपाईँको होटलतिर घरतिर लाउने गर्दछ, हजुर, किनेर गर्ने हुँदछ। अब त्यो पानी क्लोरिनेटेड छ छैन, किन पिएचईबाट आएको पानी त हामीलाई क्लोरिनेटेड भेटाउँदछ तपाईँको, किनभने त्यो चाहिँ कसरी चाल पाउनुहुन्छ भन्दा त्यो क्लोरिन गनाउँछ नि पानीमा है, त्यहाँबाट चाल पाउनु हुँदछ। तर यो पानी चाहिँ अनट्रिटेड तपाईँको, त्यही कारणले हामीले अहिले जनमानिसलाई नै यही भन्दैछ कि ट्रिटेड वाटर खानुहोस् भनेर भन्दैछ है। सो अर्को कुरा तपाईँको के हुन्छ भन्दाखेरि जस्तो तपाईँहरूले कहीँनिर गएर के सेवन गर्नुहुँदैछ, जस्तो अहिले हामीले भन्दैछ नि तपाईँको स्ट्रिट फुडहरूलाई अभोइड गर्नु भन्ने कुराहरू गर्दैछ, किनभने अब हामीले देख्दैछ कि कति जग्गामा स्ट्रिट फुडहरू धेरै नै बिक्री भइरहेको छ, कोहीले नछोपेर राखेको होला। जस्तो यो सबैजनाको नै यसमा तपाईँको एउटा रेस्पोन्सिबिलिटी हुन्छ है जनसाधारणको पनि, कि उहाँले भनिदिनु पऱ्यो कि यो तपाईँले छोपेर राखेको छैन त भन्ने कुरा पनि त हुनुपर्ने हुन्छ है तपाईँको। किन भन्दाखेरि यो त तपाईँको अर्को फिकल ओरल रुट पनि भन्दैछ नि तपाईँको। सो फिकल ओरल रुट भने झिङ्गाले पनि लिएर राखेको हुनसक्छ तपाईँको, कहीँतिर गएर बस्यो भने उहाँहरूको त्यसबाट आएर बडीमा लागेर त्यो झिङ्गाले कहीँ बस्दा पनि सरेको हुनसक्छ। सो एउटा यो कुरा भयो तपाईँको, कहाँनिर तपाईँले कसरी खानुहुँदैछ, त्यो उहाँहरूले कस्तो पानी चलायो कि भन्ने कुराहरूमा पनि त्यो पनि आयो, यो स्ट्रिट फुडको कुरा पनि आयो। सो अर्को कुरा चाहिँ तपाईँको के आउँछ भन्दाखेरि जुनै पनि बिमारीमा हेर्नुभयो भने कसलाई चाहिँ सिम्टम्स छिटो देखाइ पर्छ, कसलाई सिम्टम्स देखाइ नै पर्दैन। सो अब सिम्टम्स नदेखाइ पर्दाखेरि तपाईँको यस्तो हुन्छ कि हप्ता दिनदेखि लिएर 28 दिनसम्मको कुरा आयो, तपाईँको एउटा इन्क्युबेसन पिरियड हुन्छ, त्यो बिचमा पनि उहाँले फैलाउन सक्ने हुन्छ नि। सो सपोज चाहिँ फर एन इक्जाम्पल कुनै होटलमा या रेस्टुरेन्टमा कुनै एउटा स्टाफ छ जो चाहिँ असिम्टोमेटिक छ, सो उहाँले टोइलेट जानुभयो र हात राम्ररी धुनु भएन भनेपछि त मतलब यो त एउटा तपाईँको निकै नै चान्सेस ज्यादा भइगयो कि उहाँले चाहिँ कहीँबाट तपाईँको त्यो प्लेटमा या चम्चीमा या ग्लासमा लागेर या खानामा, फुड ह्यान्डलर्स भन्छ हामीले, उहाँहरूलाई छ भने त यो जन्डिस फैलिने चान्सेस ज्यादा हुन्छ। सो यो प्रकारले हामीले अहिले हेरिरहेको छ
यो चाहिँ कम्युनिटी।